रवि लामिछानेसँग जस्तै होइन हो त, उहाँ पदमा नभएको बेलाको र कुनै एउटा कम्पनीमा काम गरेको विषयको त्यसलाई अतिरञ्जित गराएर सहकारीमा रकम ल्याउन संलग्नता भनेर भनियो, जुन चिज समितिले मानेन। समितिले नै 454 नम्बर पेजमा लेखेको छ प्रश्न, रवि लामिछानेको संलग्नता छैन ऋण ल्याउनमा भनेर। तर अभियोजन कसरी गरियो, राजनीतिक प्रतिस्रोत कसरी साँचियो?
रवि लामिछानेजी हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिएन। हामी सबैले भन्यो पहिला बोल्न दिनुहोस्, उहाँको विषय के आउँछ, न राजीनामा पो आउँछ कि तपाईँहरूलाई चित्त बुझ्ने जवाफ पो आउँछ कि, पहिला सम्बन्धित विषय सम्बन्धित पात्रले जवाफ दिने, यो एउटा चाहिँ यो प्राकृतिक न्यायको सिद्धान्तले पनि त्यो कुरा भन्छ। तर सरकार संसदमा छ अनि गेटेबाट सम्बन्धित मन्त्री वा सरकारलाई थुनछेक गर्ने यो अवरोध चाहिँ संसदीय लोकतन्त्रमा यो हुन सक्दैन।
प्रेम आलेले देखाउन खोजेको फिल्म हो, हो, त्यसको डाइरेक्टर निर्देशक पनि मै हो।
एक्लैले, एक्लैको दममा
त्यसो भएको हुनाले यो फिल्म हेर्न तपाईँहरू सबै जानुपर्छ त्यहाँ।
निर्माता नि हो।
भुटानीलाई नेपालीहरूलाई भुटानी बनाएर बेच्यो, त्यतिले पनि पुगेन। अहिले त केसम्म गर्न थाले, भिजिट भिसामासम्म मान्छे बेच्न थालियो।
7 वर्षमा 7 लाख मान्छे भिजिट भिसामा बाहिर गएको छ र 20,000 फर्काइएको छ। यो दुई चारजना हो।
विभिन्न जिल्लामा मुद्दा दर्ता गर्ने भन्ने त नजिर छ नि हैन, हामीलाई सिकाइएको त त्यही नै हो नि हैन, त्यही नै न्याय हो भनेर हामीलाई सिकाइएको हो नि त। त्यो हो भने त नेपालको कुन चाहिँ पो जिल्ला होला जसबाट चाहिँ नि हाम्रो यो भिजिट भिसामा नगएको होला त हैन? त्यो भिजिट भिसामा गएको कट त खाएको होला नि त हैन? भनेपछि त ठ्याक्राक्कै हैन हामीलाई जे न्याय हो भनेर सिकाएछ, ल त्यही न्याय देऊ भनेको हामीले पनि त्यो हाम्रो पनि न्यायको माग हो हैन।
मानव तस्कर जस्तो विषय भिजिट भिसामा नेपाली जनतासँग पैसा लिएर एकाध व्यक्तिले सेटिङमा लाभ हासिल गर्ने कुरा यो गम्भीर डरलाग्दो खतरनाक विषय हो। यसको रुटमै पुगेर जरातमा पुगेर टप टु बटम अनुसन्धान गर्नुपर्छ, यो हाम्रो माग हो। यही माग गर्न पनि हामी संसदबाट बोल्न चाहन्छौँ। यही बोल्न किन हामीलाई प्रतिपक्षले नाकाबन्दी लगाउँछ?
अहिले के भनिएको छ, कर्मचारीले गरेका दोष हामीले लिने, कर्मचारीले गरेका दोष हामीले लिने भनिएको छ। कति मजा छ यो, यसलाई बुझ्नुपर्ने कुरा छ। त्यहाँ ऱ्याकेट एक दिन चलेको हो? होइन। त्यहाँ एक हप्ता चलेको हो? होइन। 6 महिना अगाडिदेखिको चलेको त्यो ऱ्याकेट गृह मन्त्रालयलाई थाहा थिएन।
प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीज्यूले बोल्ने होइन, यसमा प्रधानमन्त्रीज्यूले आएर बोल्नुपर्छ।
संसदमा गृहमन्त्री बोल्न जाने कुरालाई नै अवरोध सिर्जना गरेर सरकारलाई संसदमा रोस्टममा पुग्ने कुरालाई यस प्रकारको चाहिँ अवरोध वा नाकाबन्दी लगाउने जे प्रकारको प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको कार्यशैली रह्यो, यो असाध्यै दुःख छ।
यो भिजिट भिसा प्रकरण भन्ने छोड्नुहोस् क्या, यो मानव तस्करी हो। यो मानव तस्करीमा सहसचिवलाई अनुसन्धान गर्नलाई अख्तियारले छापा मार्छ भने त्यो सहसचिव भने त तपाईँको ब्युरोक्रेसीको मुख्य सचिव, सचिव, सहसचिव, त्यो लेभलको मान्छेलाई माथिको छाया छत्र छाया नभइकन यो गर्न सम्भवै छैन।
गृहमन्त्री आफै इन्भल्भ त हुनुहुन्न नि, यो त एउटा उहाँको मन्त्रालयको एउटा कर्मचारीको कुरा हो यो, होइन? एउटा कर्मचारीले गल्ती गर्यो भन्न साथ त्यसको जवाबदेहिता मन्त्रीले लिने कुरा हुँदैन। यो सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन। म त जनताबाट निर्वाचित हो। चुनाव लड्ने बेला कुनै दल हुन्छ, चुनाव जितिसकेपछि यहाँ प्रतिपक्ष सत्तापक्ष भन्ने हुँदैन। म एउटा जे मेरो विवेकले देखेछ मैले त्यही बोल्ने हो।
पूर्वाग्रह र आग्रहको राजनीति होइन। यसमा दुईवटा पाटोमा म जवाफ दिन्छु। यो जुन तुलना गरिराखेको छ नि गठबन्धनका नेतृत्वहरूले, गत वर्षको घटना र यसको पालो पैँचो हो, बदला लिइराखेको छ भनेको त्यो बौद्धिक दरिद्रता हो, उहाँहरूको अलि सङ्कुचित सोच हो। किनकि त्यो र यो मुद्दा कम्पेयर गर्नै मिल्दैन। यो राज्य व्यवस्थामा रहेर गरेको अख्तियार दुरुपयोग हो। रवि लामिछानेको मुद्दा उहाँ राजनीतिक रूपमा सक्रिय हुनुभन्दा अगाडिको मुद्दा थियो, राजनीतिक अख्तियारी दुरुपयोग गरेको मुद्दा थिएन, त्यो उहाँको व्यवसायसँग सम्बन्धित मुद्दा थियो। जुन अर्को कुरा तपाईँहरूले एउटा कुरा बुझ्नु के पर्छ भने उहाँको त्यो बेलाको चर्चा नेपाली कङ्ग्रेस लगायत अरू दलले गर्दै गर्दा होइन, कुनै पनि ठाउँमा किटानी जाहेरी थिएन र संसदीय छानबिन समितिले प्रतिवेदन लिएर आइसकेपछि बल्ल जाहेरी परेको हो, तर त्यो समिति बनाउनुको लागि थियो होइन। त्यो एउटा कुरा। र अर्को तेस्रो एङ्गल हामीले सम्झिनु पर्ने, त्यो बेला उहाँहरूको एकैछिन तपाईँहरूले अर्को सम्झिनु पर्ने कुरा के हो भने लास्ट इयर उहाँहरूको डिमान्ड के थियो, प्रधानमन्त्री आएर बोल्नुपर्छ। प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीले बोल्ने होइन, प्रधानमन्त्रीलाई आएर बोल्नुपर्छ भनेर माग राख्नु भएको थियो। हामीले पनि त्यही माग त राखेको। प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीज्यूले बोल्ने होइन, यसमा प्रधानमन्त्रीज्यूले आएर बोल्नुपर्छ भनेर एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूलाई म सुनाउन चाहन्छु, यो एकदमै प्राथमिकताको साथ। तपाईँहरूले गोविन्द राज जोशी जब गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलादेखि रातो पासपोर्टको दुरुपयोगबाट मानव तस्करी सुरु भएको हो, त्यो कुरा हामीले सम्झिनुपर्छ। अनि अर्को कुरा, कुनै बेला युरोपमा जानको लागि, जर्मनी जस्तो देशमा जानको लागि पनि नेपालीलाई भिजा लाग्दैन थियो, भिजा अन अराइभल दिन्थ्यो। अब त हामी यति तन्नम भइसक्यौँ, यस्तै यस्तै काण्डले गर्दा कुनै दिन हामीलाई अफगानिस्तानले भिजा यहीँबाट अप्लाई गरेर आइज भनेर भन्न बेर छैन, होइन? यो किन? त यही काण्डहरूले गर्दा हो नि। अनि भुटानी शरणार्थीको काण्ड भयो, गृहमन्त्रीज्यू आउनुभयो, उहाँले त यसको छानबिन गर्नुहोला भनेर हाम्रो आशय थियो, हाम्रो अपेक्षा थियो, तर उहाँ त फाइलहरू बन्द गर्न आउनुभयो। त्यो फाइलहरू बन्द गर्न आउनुभयो र यस्तै यस्तै अब दुई चारजना भनेर अस्ति अघि भर्खर नेकपा एमालेको प्रमुख सचेतकले दुई चारजनाले यस्तो गर्दैमा भने यो दुई चारजना हो, हेर्नुहोस् त, 7 वर्षमा 7 लाख मान्छे भिजिट भिसामा बाहिर गएको छ र 20,000 फर्काइएको छ। यो दुई चारजना हो, 7 लाख। यो भनेको हामीले अहिले उठाइराखेको राजनीतिक मुद्दा हो, यो कानुनी मुद्दा हो र यो छानबिन हुनुपर्छ भनेर एउटा सुशासनको माग हो। तर यो माग गर्दै गर्दा हामी कन्स्टिट्युसनल प्रोसेसलाई चाहिँ डिस्टर्ब गर्दैनौँ। भोलि हामी संवैधानिक प्रक्रियालाई डिस्टर्ब नगर्नेछौँ।
माननीयज्यू, मैले यसमा एउटा जोडेँ ल। यहाँले त्यो तथ्याङ्क बोक्नु भएको थियो क्या, 7 वर्ष, एकै मिनट है।
जस्तो तपाईँहरूले यो 7 वर्षको देखाउँदै गर्दा 5 महिना त तपाईँहरूले पनि चलाएको हो नि गृह प्रशासन
5
त्यो 7 वर्षको त्यो
सङ्घीय प्रशासनलाई क्या।
महिनामा
तथ्याङ्क निकाल्दै गर्दा दुई पटक मैले यही प्रश्नमा जोडेँ, दुई पटक त
त्यही नै हो।
अलि छोटो सोध्नुहोस् है, तपाईँ लामो प्रश्न सोध्नुहुन्छ।
तपाईँहरूको पार्टी सभापति नै गृहमन्त्री बन्नुभएको छ, त्यस बेला तपाईँलाई थाहा थिएन यो कुरा?
हो, त्यसको तथ्याङ्क मसँग छ, त्यसको तथ्याङ्क छ, म तपाईँहरूलाई अहिले सबैलाई त्यो लिन दिउँला, होइन? त्यसमा के छ भने नेपालबाट जाने फ्लाइट नै कम भएको छ त्यो बेलामा। किन कम भएको छ थाहा छ? यहाँ भएको टाइटले गर्दाखेरि। र फर्काइएको त्यो 20,000को सङ्ख्या जुन छ नि, त्यसको धेरै सङ्ख्या त्यही दौरान छ, त्यो अर्को कुरा। र त्यो बेलामा गृह प्रशासन लगायत सबै ठाउँमा त्यो बेलाको छापामा आइरहेको समाचार पनि हेर्नुहोस् तपाईँ। त्यो हामीले यो प्रश्न तपाईँहरूबाट आउँछ भन्ने अपेक्षा थियो, किनकि हामी पनि त जिम्मेवार थियौँ। लगभग 150 दिन गृह प्रशासन, होइन, उहाँहरूले जस्तो 34 वर्ष होइन, 150 दिन चाहिँ हामी पनि जिम्मेवारीमा थियौँ। त्यसैले गर्दा त्यो दौरान के थियो त भनेर तपाईँहरूको प्रश्न हुन सक्छ भनेर हाम्रो त्यो अपेक्षा र त्यो तयारी थियो। यसमा हामीसँग तथ्याङ्क नै छ त्यो दौरान के भएको थियो। यो 7 लाखमा फर्काइएको सङ्ख्या त्यो दौरान धेरै छ, होइन?
जस्तो अहिले पनि तपाईँको दाबी त कस्तो भन्दा अहिले डोनाल्ड ट्रम्पले पनि फर्काइदियो नि केही नेपाली, त्यो गृहमन्त्रीले क्रेडिट लिन मिल्छ त त्यस्तो कुराहरूमा? ऊ विदेशबाट फर्काइदिएको सवालमा चाहिँ
कुन गृहमन्त्रीले?
जस्तो त्यो विदेश उनीहरूले फर्काइदिएको विषयमा चाहिँ तपाईँको यहाँको हाम्रो नेपालको कारणले फर्काइयो भन्न मिल्छ कि मिल्दैन भन्नु?
होइन, एयरपोर्टबाट फर्काइएको कुरा गरेँ मैले, कुनै तेस्रो कन्ट्री पुगेर फर्काएको होइन। यहाँ एयरपोर्टबाट तपाईँको प्रक्रिया मिलेन, डकुमेन्ट मिलेन भनेर त्यो फर्काउँदाखेरि त डोनाल्ड ट्रम्प कहाँबाट आयो त्यहाँ, होइन? त्यो त हाम्रो प्रशासनको कुरा गरेको, हाम्रो अध्यागमनको कुरा गरेको होइन।
यहाँ पनि सेटिङ मिलेन कि, यहाँ पनि सेटिङ मिलेन कि?
हाम्रो अध्यागमन त हाम्रो गृहमन्त्रीले चलाउँछ नि, डोनाल्ड ट्रम्पले होइन नि। त्यसैले उसको देशबाट फर्काइएको त्यो अर्को कुरा हो। त्यसमा तपाईँले भन्नुभएको तर्क लाग्छ, होइन, त्यसको क्रेडिट हामीले लिनु मिल्दैन, किनकि हाम्रो प्रक्रियाले त उसलाई रिलिज गरिसकेको थियो नि, होइन? तर हाम्रो एयरपोर्टबाट अध्यागमनको कर्मचारी प्रहरीले फर्काउने कुरा त हाम्रो प्रक्रिया हो नि, होइन? त्यो मैले कुरा गरेको।
माननीयज्यू,
संसद अवरुद्ध भइरहेको बेलामा यो चाहिँ छ नि बिचमा प्रगति चाहिँ के भइरहेको छ?
के हजुर?
तपाईँ संसद अवरुद्ध भएको त्यो पिरियड छ नि, हिजो पनि लामो समय अवरुद्ध भयो, रोकियो, आज पनि रोकियो, अहिले के भइरहेको छ?
ए, अहिले हिजो लगभग 4 घन्टामा 2 चरण जस्तो बैठक भयो। सबै स्वकीय हाम्रो प्रमुख सचेतकहरू र 2-3 जना कानुन मन्त्री लगायत अरू विधेयकसँग सम्बन्धित जुन हाम्रो कार्यसूचीमा रहेको विधेयकसँग सम्बन्धित मन्त्रीज्यूहरू पनि उपस्थित हुनुहुन्थ्यो र उहाँहरूको उपस्थितिमा त्यो भयो, होइन? आज पनि अहिले त्यो बैठकहरू भइराखेको छ। अहिले हामीले चाहिँ उहाँहरूले बोल्नै पाउँदैन भन्ने तर्क हुँदै होइन हाम्रो, होइन?
केही प्रगति छ कि यो जहाँको त्यहीँ?
हाम्रो तर्क के हो भने मुद्दा हाम्रो हो, त्यसैले पहिले हामीलाई बोल्न दिनुहोस्। अनि त्यसपछि हामीलाई एउटा कुरा याद छ, हामीले अघि भन्यौँ नि कन्स्टिट्युसनल प्रोसेसलाई रेस्पेक्ट गर्छौँ र बजेटलाई हामी डिस्टर्ब गर्दैनौँ भनेर त्यो राजनीतिक संस्कार देखाउँछौँ। हामीलाई अर्को कुरा पनि के याद छ भने गत वर्ष यसरी नै उहाँहरूले अवरुद्ध गर्दै गर्दा उहाँहरूले हामीलाई चाहिँ बोल्न दिइरहनुहुन्थ्यो, होइन?
होइन? तर के अभ्यास गर्नुभएको थियो भने सबै दिनको बैठकमा पहिले उहाँहरूले बोल्नुहुन्थ्यो अनि सत्ता पक्षलाई बोल्न दिनुहुन्थ्यो। तपाईँहरूले गएर क्लिपहरू रेकर्डहरू हेर्न सक्नुहुन्छ। पहिले जहिले पनि प्रतिपक्षले बोल्नुहुन्थ्यो, हामीलाई प्रश्न साध्नुहुन्थ्यो अनि त्यसको जस्टिफिकेसन, त्यसको क्लियरिफिकेसन सत्ता पक्षले दिने अभ्यास थियो। अनि हामीले आज त्यही त भनेको कि अब हामी प्रतिपक्षमा छौँ, हाम्रो प्रश्न हो, हाम्रो मुद्दा हो, हाम्रो माग हो, हामीलाई पहिला बोल्न दिनुहोस्।
होइन, त्यो
हामीले उहाँहरूलाई बोल्नै पाउनुहुन्न भनेकै छैन, होइन?
त यस्तो भयो नि माननीयज्यू, हिजो दुईजना प्रतिपक्षबाट दुईजनाले बोल्नुभयो, त्यसपछि सत्ता पक्षबाट चाहिँ काङ्ग्रेसका सचेतकले समय पाउनुभएको थियो, त्यसपछि अवरोध भयो, त्यसैले सभामुखले आज कन्टिन्युटी गर्नुभयो।
होइन, हिजोको कुरा आज त्यो सन्दर्भ नै परिवर्तन भइसक्यो। सदनमा सधैँ हिजोको कुरा आज के भनेपछि लास्ट इयरको कुरा आज किन हुँदैन भनेर हामी पनि त प्रश्न सोध्न सक्छौँ। लास्ट इयर तपाईँहरूले जुन जुन अभ्यास गर्नुभएको थियो यसपालि त्यो किन मानिरहनु भएको छैन भन्ने हो। हामी उहाँहरूलाई अभिव्यक्ति गर्नै पाउँदैन, यहाँ चाहिँ अभिव्यक्ति वर्जित छ भनेर होइन। सदन त उहाँहरूले नै व्यवस्था हेरिरहनु भएको छ, उहाँहरूकै बहुमत छ। तर हाम्रो कुरा सुन्न दिनुहोस्, बोल्न दिनुहोस्, हाम्रो प्रश्न राख्न दिनुहोस्, हाम्रो तर्क राख्न दिनुहोस्, हाम्रो तथ्याङ्क राख्न दिनुहोस्, त्यसपछि तपाईँहरू जवाफ दिनुहोस् न भन्ने हो। त्यसैले त्यति मात्र हो हाम्रो, होइन? उहाँहरूले जसरी तपाईँहरूलाई आएर सुनाउनुहुन्छ कि बोल्नै दिँदैन यस्तो उस्तो भने होइन,
होइन
तपाईँहरूको तथ्य र तर्क सुनेपछि चाहिँ मान्यज्यू, तपाईँहरूको तथ्य र तर्क सुनेपछि सत्ता पक्षका सांसदले जवाफ दिने कि गृहमन्त्रीले जवाफ दिन पाउने?
हामीलाई पहिला बोल्न दिनुहोस् भन्ने मात्र हो। गृहमन्त्री माथि प्रश्न उठेकोले गर्दा गृहमन्त्रीले जवाफ दिने होइन। मैले हिजो पनि तपाईँहरूको अगाडि आएर निवेदन गरेको थिएँ, कुनै परिवारको सदस्यमा प्रश्न उठेपछि त्यही सदस्यले जवाफ दिँदैन, त्यसको जिम्मेवारी उसको अभिभावकले आएर लिन्छ कि मेरो परिवारमा कोही एकजना बदमास निक्लियो, उसमा प्रश्न उठ्यो, यसमा चाहिँ म निष्पक्ष छानबिन गर्छु र यसमा चाहिँ सबै कानुन सम्मत प्रक्रिया हुन्छ भनेर म आश्वासन दिन्छु भनेर त अभिभावकले जिम्मा लिइदिनु पर्यो नि, होइन?
पीएमले जवाफ दिनु पर्यो अथवा प्रधानमन्त्री बाहेक अरूको जवाफ सुन्दैन प्रतिपक्ष।
प्रधानमन्त्रीले जवाफ दिनु पर्यो भन्ने हो, होइन? र यो कुरा चाहिँ तिमीहरूले माग राख्न पाउँदैनौ भनेर उहाँहरूले भन्न पाउनुहुन्न, किनकि गत वर्ष उहाँहरूको माग प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने नै थियो, होइन? त्यसैले गर्दा उहाँहरूले त्यो गर्नुभयो, हामीले गर्न पाउँदैनौँ भनेर चाहिँ उहाँहरूले अहिले जे जे गर्नुभएको थियो त्यही रिपिट गर्न खोजे पनि होइन। हामीले भन्यौँ नि, भोलि राजनीतिक रूपमा संवैधानिक प्रक्रिया हो बजेट, त्यसलाई हामी रोक्दैनौँ, त्यति राजनीतिक सुझबुझ हामी देखाउँछौँ। धन्यवाद।
प्रश्न उठिसकेपछि नेपाल सरकारको तर्फबाट माननीय गृहमन्त्रीज्यूले जवाफ दिन्छु, समग्र घटनाका बारेमा बताउँछु संसदलाई भनिसकेपछि संसदमा गृहमन्त्री बोल्न जाने कुरालाई नै अवरोध सिर्जना गरेर सरकारलाई संसदमा रोस्टममा पुग्ने कुरालाई यस प्रकारको चाहिँ अवरोध वा नाकाबन्दी लगाउने जे प्रकारको प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको कार्यशैली रह्यो, यो असाध्यै दुःखद छ। यो ढङ्गबाट संसदलाई अगाडि बढाउने कुरा यो चाहिँ यो वास्तवमा स्वीकार्य हुन सक्दैन। र म आग्रह गर्न चाहन्छु, संसदमा सरकारको उपस्थिति भएन भने एक मिनट पनि हाउस अगाडि जान सक्दैन। संसदमा सरकारलाई रोक्ने, सरकारले जनता र राष्ट्रिय सरकार र जनसरकारका विषयहरू उठिसकेपछि सम्बोधन गर्ने त्यो स्वाभाविक संसदीय प्रक्रिया हो। त्यसकारण अहिले हाम्रो यति मात्रै भनाइ हो, माननीय गृहमन्त्रीज्यू उहाँहरूले उठाएकै विषयमा जवाफ दिन तयार हुनुहुन्छ। उहाँलाई रोक्ने कुरा यो असंसदीय कुरा हो, यो राजनीतिक विषय होइन। त्यो बोल्न दिनुपर्छ, उहाँहरूलाई चित्त बुझ्छ बुझ्दैन त्यसपछि उहाँहरूको कुरा हो, त्यसपछि कार्यसूचीमा कसरी जान्छ त्यसपछिको कुरा हो। तर अहिले हाम्रो भनाइ के हो भने माननीय गृहमन्त्री बोल्न तयार हुन्छ, हाउसमा आउनुभएको छ एउटा त्यो। दोस्रो कुरा, संसदमा प्रमुख प्रतिपक्ष वा प्रतिपक्ष मात्रै बोल्ने, उहाँहरूका मात्रै सरकारसँग कुरा हुन्छ, हामी सत्तापक्षका कुरा हुँदैन, हाम्रा मुद्दा हुँदैन, हाम्रा विषय हुँदैन, सरकारलाई ध्यानाकर्षण गराउनु पर्दैन। भोलि बजेट आउँदैछ, बजेटसँग सम्बन्धित विषयहरू सुझावहरू संसद मार्फत हामी सरकारलाई राख्नुपर्नेछ। संसदमा सत्तापक्ष पनि बोलौँ, प्रतिपक्षहरू पनि बोलौँ, सरकारले बोल्छु भनेको छ, घटना विषयका बारेमा जवाब दिन्छु भनेको छ, उहाँको पनि कुरा सुनौँ। चित्त बुझ्दैन फेरि उहाँहरू फेरि आफ्नो कुरा राख्न पाउनुहुन्छ, राख्न हुँदैन पाउनुहुन्न भनेर हामी पनि भन्दैनौँ, हामी अवरोध गर्दैनौँ। तर हामी बोल्दा अवरोध किन गर्ने, हामीले बोल्न किन नपाउने?
माननीयज्यू, प्रतिपक्षले त
साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कस्तो प्रणाली विकास गर्न खोज्छौँ। हामी हरेक पटक यस्तै यस्तै सानातिना विषयहरूमा एउटा कर्मचारीलाई सम्बन्धित संवैधानिक आयोगले अनुसन्धानको लागि सोधपुछ गरिरहेको छ, बयान गरिरहेको छ, ठिक छ। भोलि अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै जाँदा गृहमन्त्रीको बारेमा किटानी जाहेरी, गृहमन्त्रीका बारेमा बयान, यी सबैको प्रक्रिया भयो, त्यस हिसाबले जोडिएको आशंका मिलीभगत कहीँ देखियो भने यो त अरूले प्रतिपक्षले भन्न पर्दैन नि। हामी सत्तापक्षको चेयरबाट उठेर भन्ने छौँ, फेरि भन्ने मात्रै होइन, कानुन बमोजिम त्यति बेला काम गर्छ, राजीनामा मात्रै कुरा होइन नि। हामी पनि यसमा प्रष्ट छौँ। त्यस कारणले गर्दा सुशासन प्रवर्धन गर्नका लागि सरकारले भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलता अपनाएरै काम गर्न जे खोजिरहेको छ, कानुन बमोजिम काम गर्ने प्रक्रियालाई अगाडि बढाउन दिनुपर्छ र एउटा कर्मचारीकै बारेमा अनुसन्धान भइरहेकै बारेमा नियन्त्रण भएको र थप बयान प्रक्रिया आरम्भ भएकै आधारबाट एउटा मन्त्रीले राजीनामा दिने हो भने प्रत्येक दिन एकजना मन्त्रीले यो देशमा राजीनामा दिनुपर्छ, अर्को बन्छ। यो श्रृङ्खलामा संसद लान खोजेको होइन, त्यसरी लैजान हुँदैन।
सानोतिनो विषय भन्नुभयो, साँच्चीकै सानोतिनो विषय हो माननीयज्यू हो।
त्यसकारण यति कुरा गरौँ, म आग्रह, ठीक छ, यो विषय गम्भीरताका साथ सुन्नुहोस्, यो विषय गम्भीर विषय हो।
मान्यज्यू, प्रधानमन्त्रीको भए जवाफ सुन्छौँ भन्नुभएको छ, के छ?
मानव तस्कर जस्तो विषय भिजिट भिसामा नेपाली जनतासँग पैसा लिएर एकाध व्यक्तिले सेटिङमा लाभ हासिल गर्ने कुरा यो गम्भीर डरलाग्दो खतरनाक विषय हो। यसको रुटमै पुगेर जरातमा पुगेर टप टु बटम अनुसन्धान गर्नुपर्छ। यो हाम्रो माग हो। यही माग गर्न पनि हामी संसदबाट बोल्न चाहन्छौँ। यही बोल्न किन हामीलाई प्रतिपक्षले नाकाबन्दी लगाउँछ? म सुन्नुहोस्,
प्रधानमन्त्रीको भए जवाफ सुन्छौँ
प्रधानमन्त्रीको जवाफ, प्रधानमन्त्रीले जवाफ
त्यस कारणले गर्दा
भन्नुहुन्छ नि,
दिनुभयो भने
सुन्नुहोस्, सम्बन्धित विषय हिजो पनि यहाँहरूलाई थाहा छ, अघिल्लो पटक पनि यति नै बेला यति नै समयमा मान्य गृहमन्त्रीजी त्यति बेला तत्कालीन गृह रवि लामिछानेजी हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिएन। हामी सबैले भन्यौँ बोलीलाई बोल्न दिनुहोस्। उहाँको विषय के आउँछ? न राजीनामा पो आउँछ कि तपाईँहरूलाई चित्त बुझ्ने जवाफ पो आउँछ कि? पहिला सम्बन्धित विषय सम्बन्धित पात्रले जवाफ दिने, यो एउटा चाहिँ यो प्राकृतिक न्यायको सिद्धान्तले पनि त्यो कुरा भन्छ। तर सरकार संसदमा छ अनि गेटेबाट सम्बन्धित मन्त्री वा सरकारलाई थुनछेक गर्ने यो अवरोध चाहिँ संसदीय लोकतन्त्रमा यो हुन सक्दैन। हाम्रो भनाइ यति हो। उहाँहरूले राख्यो प्रश्न किन राखिस् भनेका छैनौँ साथीहरू, उहाँहरूले प्रश्न किन गरिस् हामीले भनेका छौँ छैनौँ।
प्रधानमन्त्रीको जवाफ
उहाँहरूले खबरदारी गर्नुपर्छ, गर्नुहोस्, तर भ्रम सिर्जना गर्ने गरी गलत दिशातर्फ मुलुकलाई लैजानका लागि र नकारात्मक भाष्य स्थापित गर्नका लागि होइन। त्यसकारण हरेक कर्मचारीका बारेमा हिजो अघिल्ला प्रधानमन्त्री खोज्नुहोस् न, तपाईँहरू खोज पत्रकारिताका साथीहरू हुन्छ, प्रधानमन्त्री भएका बेलामा मुख्य सचिवहरू निलम्बनमा परेका छन् साथीहरू। प्रधानमन्त्री राजीनामा दिनुभयो कि दिनुभएन, कुन प्रधानमन्त्रीको पाला थियो खोज्नुहोस् न। विभिन्न समयमा विभिन्न सचिवहरूका बारेमा मुद्दा दायर भएको छ, सहसचिवको मात्रै हो र ती विषयहरू सम्बन्धित मन्त्रीका विषय रहन्छ। त्यसकारण फौजदारी न्याय प्रणाली अन्तर्गत पनि जो मान्छे बारेमा प्रश्न सिर्जना भएको छ त्यसैलाई जवाफदेही बनाएर लान सक्यौँ भने समस्या जहाँ हो त्यसैमा हामीले प्रहार गर्न सक्छौँ। त्यसकारण समस्या एकातिर छ अनि आरोप वा जिम्मेवारी चाहिँ अर्कोलाई लिनुपर्छ भन्ने भयो भने खास समस्या समाधान गर्नका लागि हामीले काम गर्न सक्दैनौँ। असल प्रणाली विकास गर्न लागौँ। प्रतिपक्षको उठाएको प्रश्न किन उठाइस् भनेर हामी प्रश्न गर्दैनौँ, तर सरकारले बोल्ने कुरा उहाँहरूले थुन्से गर्ने कुरा यो असंसदीय गैर राजनीतिक तरिका हो, यो उहाँहरूले सुधार गर्न पर्छ भन्ने हाम्रो आग्रह। धन्यवाद, नमस्कार।
कहिले पनि यो आशाले चाहिँ नि गृहमन्त्रीले राजीनामा गरिदिनुहुन्छ, उपकार गरिदिनुहुन्छ भनेर त सोचेको होइन, होइन? तर यो नेपाली जनताको माग हो, होइन? यो कुनै आशामा चल्ने होइन, यो डिमान्ड हो हाम्रो। र हाम्रो देशले देशको कुनै पनि संयन्त्र प्रयोग गरेर आफ्नै नेपाली बेच्ने, आफ्नै छोराछोरीलाई बाहिर पठाउने, त्यो पठाउँदाखेरिको कट खाएर बस्ने त्यस्तो मान्छेलाई चाहिँ नि हामीले कुनै पनि पोजिसनमा स्वीकार गर्न सक्दैनौँ। त्यो जुन तपाईँले भन्नुभयो नि त्यो आशा, म तपाईँलाई करेक्ट गर्नु भनिदिन्छु, त्यो आशा लिएर हामीले सदनमा हामीले अवरोध गरेको होइन, यो नेपाली जनताको आवाज हो र त्यो आवाजको लागि त हामी लड्छौँ।
भनेपछि सदन अवरुद्ध कायमै गर्नुहुन्छ, गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भनिरहनु भएको छ सत्तारूढ दलले।
हाम्रो एकदम क्लियर छ, होइन? ठुलोलाई त्यो के भन्छ चैन, सानोलाई ऐन भनेर, यो ऐन मात्रै होइन, पार्लियामेन्टमा पनि त्यही लागू हुनुपर्छ। हामी त फर्स्ट टाइम आएको होइन, हामीले सिक्यौँ त लास्ट इयर के भयो भनेर। अब त त्यो प्रोसेस त त्यही प्रक्रियामा जाने होला नि त। उहाँले हामीलाई लागू गरेको कानुन त, हामीलाई लागू गरेको संस्कार त आफूमा पनि लागू हुन्छ कि भनेर, होइन भने त पोलिटिसियन्सहरू त झुटो बोल्ने मात्रै रहेछ, आफूलाई पढ्दाखेरि चाहिँ नि सबै हुने, आफूलाई पढ्दाखेरि त्यो त उहाँहरूमा पनि नैतिकताको प्रश्न तेर्सिन्छ। तर उहाँहरूलाई नैतिकताको यो घडी देखाएर बस्नको लागि उहाँहरूले हेर्न चाहनु भएको छैन, होइन? त्यसैले यो म नैतिकताको धरातलमा भन्दा पनि यो मानवताको धरातलमा उठेर यो सदन अवरुद्ध हुन्छ। उहाँहरूले चाहेको जस्तो राज्यको संयन्त्र प्रयोग गरेर नेपालीहरू बेच्नेलाई केही नगर्ने, होइन? अझ के भन्छ त्यति यो त सङ्गठित तस्करी हो नि त।
सङ्गठित अपराधमा त उहाँलाई 77 जिल्लामा मुद्दा चलाउनुपर्छ।
हस्, धन्यवाद।
हस्,
गृहमन्त्रीलाई 77 जिल्लामा मुद्दा चलाउनुपर्छ त्यसो भए मान्यज्यू?
पर्दैन त। तपाईँले हेर्नुहोस् न, हामीलाई सिकाइएको के हो, पत्र पत्रिकामा आइसकेपछि चाहिँ नि ठ्याक्क प्रहरीले, प्रहरी भनेको राज्य प्रशासनले थुनामा लिएर अनुसन्धान गरेर विभिन्न जिल्लामा मुद्दा दर्ता गर्ने भन्ने त नजिर छ नि होइन? हामीलाई सिकाइएको त त्यही नै हो नि होइन? त्यही नै न्याय हो भनेर हामीलाई सिकाइएको हो नि त। त्यो हो भने त नेपालको कुन चाहिँ पो जिल्ला होला जसबाट चाहिँ नि हाम्रो यो भिजिट भिसामा नगएको होला त होइन? त्यो भिजिट भिसामा गएको कट त खाएको होला नि त होइन? भनेपछि त ठ्याक्राक्कै होइन हामीलाई जे न्याय हो भनेर सिकाएछ, ल त्यही न्याय देऊ भनेको हामीले पनि त्यो हाम्रो पनि न्यायको माग हो होइन? पक्राउ गर्नुहोस् होइन, सङ्गठितमा 90 दिन राख्न मिल्छ, 90 दिन राख्नुहोस्, अनुसन्धान गर्नुहोस्, हरेक जिल्ला जुन जुन जिल्लाबाट भिजिट भिसाबाट बाहिर गएको छ त्यो कट लिएर त्यो सबै जिल्लामा मुद्दा ठोक्नुहोस् सरकारले।
राजीनामा नदेऊ भन्ने सरकारका दुई प्रमुख नेताले राजीनामा जसरी गृहमन्त्रीलाई नदेऊ भनेर जवाब दिएका छन्।
त्यो आइसक्यो।
जस्तो अर्को कुरा पनि मैले जोड्न चाहेँ, गृहमन्त्रीले योभन्दा अगाडि तपाईँका सभापति गृहमन्त्री छँदाखेरि नैतिकताको पाठ सिकाएर तपाईँ अनेक सायरी भनेर पनि तपाईँले सुन्नु भएको होला। अहिले तपाईँकै पार्टीका गृहमन्त्रीको राजीनामा मागेर बनेका गृहमन्त्रीको नैतिकतालाई यहाँले कसरी हेर्नु भएको छ अहिलेको रूपमा चाहिँ? त्यो सम्झना छ उहाँले हिजोको दिनमा पढाएको पाठ?
हेर्नुहोस्, नैतिकता भनेको एउटा आफ्नो ब्रह्मले दिने काम हो होइन? अर्को चाहिँ नि अरूले के भन्छ भनेर त्यो कानुनको डन्डा अगाडि तर्सेर बस्ने एउटा लाइन हो। मैले पटक पटक भनिरहेको छु, त्यो कानुनको छडी देखाएर देखाउने नैतिकता र कसैले नहेर्दाखेरि आफ्नो ब्रह्मले भनेको देखाउने नैतिकता त्यसमा फरक हुनु हुँदैन होइन? त्यसैले त्यो नैतिकताको प्रश्न उहाँले जवाफ दियोस् होइन, त्यो मैले दिँदिनँ। त्यो त यो प्रश्न ठ्याक्क तपाईँले उहाँलाई सोधिदिनु, तपाईँको नैतिकता बाँच्या छ कि छैन, तपाईँले भनेको कुरा तपाईँलाई लागू हुन्छ कि हुँदैन भनेर।
तर अर्को रोचक कुरा के छ भन्दाखेरि गल्ती गृहमन्त्रीले गरे होइन नि, गल्ती कर्मचारीले गरे। कर्मचारीले गल्ती गरिरहँदाखेरि गृहमन्त्रीले चाहिँ राजीनामा किन दिनुपर्ने भनेर काङ्ग्रेसका सांसदहरूले अहिले चर्को आवाज उठाएका छन्। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो त हामीले पटक पटक सदनमा पनि सुनेका छौँ, देखाए पनि छौँ, ठुलो माछा भर्सेस सानो माछा होइन? समस्या पर्यो यो कर्मचारीहरू मात्रै जान्छ सबै प्रकरणमा, राजनीतिक कर्मीहरू जाँदैनन्, अनि यस्तै किसिमले देश चल्दै जान्छ त यो हामीलाई स्वीकार्य छ। यो क्लियरली तपाईँले जुनसुकै यो प्रहरीसँग कुरा गर्नु, रिटायर प्रहरीसँग कुरा गर्नु, सुरक्षा निकायमा यो माथिबाट आशीर्वाद नभइकन सम्भव छैन। मलाई जहाँसम्म लाग्छ यो मैले सुरुवात स्टेटस लेखेको पनि हो, यो भिजिट भिसा प्रकरण भन्ने छोड्नुहोस् क्या, यो मानव तस्करी हो। यो मानव तस्करीमा सहसचिवलाई अनुसन्धान गर्नलाई अख्तियारले छापा मार्छ भने त्यो सहसचिव भने त तपाईँको ब्युरोक्रेसीको मुख्य सचिव, सचिव, सहसचिव, त्यो लेभलको मान्छेलाई माथिको छाया छत्र छाया नभइकन यो गर्न सम्भवै छैन होइन? अनि उहाँहरू कहाँ कहिलेदेखि चाहिँ हुनुभयो त न्यायाधीश, यो कर्मचारीले गरेको गल्ती हो, यो गल्ती हो। हाम्रो एपिएफको रिपोर्ट, एपिजीको यो ग्रे लिस्टमा हामी परेको एउटा कारण यो पनि हो। हेर्नुहोस्, यो बुझ्नुपर्छ।
गृहमन्त्रीले बोल्न पाउनुहुन्छ पाउनुहुन्न, दिनुहुन्छ दिनुहुन्न यहाँहरूले?
ए यो त एकदम क्लियर छ, हामीलाई जे पाठ त्यहाँ सदनमा सिकाइएको थियो त्यो हामीले सम्झेका छौँ
भनेपछि
हस्,
है।
अग्रजहरूको आदेश पालना गर्नुहुन्छ, त्यसो भए उहाँहरूले सिकाएको पाठको पालना गर्नुहुन्छ।
होइन हजुर, संस्कार एउटा जुन छ नि होइन, बोल्न पाउने अधिकारको लागि जति लड्नु परेको थियो त्यो उहाँहरूले सम्झिनुपर्छ।
हस्।
देशका नागरिकलाई बेच्ने गिरोहहरूलाई संसदमा एउटा छानबिन समिति बनाऊ भन्दा पनि सरकारले अटेरी गर्न मिल्छ? यो कस्तो अवस्था आइपुग्यो ल भन्नुहोस् त, एकछिन सम्झिनुहोस् त। यो देशमा युवाहरूलाई त रोजगारी दिएनौ दिएनौ, विदेश जान बाध्य पार्यौ, त्यतिले मात्र पुगेन, भुटानीलाई नेपालीहरूलाई भुटानी बनाएर बेच्यौ, त्यतिले पनि पुगेन। अहिले त केसम्म गर्न थाले, भिजिट भिसामासम्म मान्छे बेच्न थालियो। यो बेच्न थालेपछि यसको जवाफ हामीले संसदमा माग्यौँ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्यौँ र गृहमन्त्रीले राजीनामा दिन भएन भने यदि संसदीय छानबिन समिति अगाडि बढाउनुपर्छ, छानबिन समिति बनोस् भन्ने कुरा अगाडि बढ्यो। तर यति कुरा पनि तपाईँको सत्तापक्षले न टेरपुच्छर नलगाउने, यसलाई नमान्ने भएपछि संसद अगाडि बढ्न सकेन। यो सत्तापक्ष र सरकार पक्षका कारणले गर्दा संसद रोकिएको र सभामुखले पनि यसलाई के कुरामा हामीले भन्नुपर्छ भने प्रतिपक्षीहरूले हिजोदेखि नै यो विषयवस्तुमा आफ्ना कुरा राख्छु भन्दाखेरि प्रतिपक्षले नपाउँदै सत्तापक्षका सांसदले पाउने भन्ने विषयवस्तु रहन्न।
भनेको प्रतिपक्षले मान्यज्यू जवाफ मागेको होइन, अनि जवाफ
जस्तो मैले जो
राजीनामा
त गृहमन्त्रीले दिन्छु भनेर भनिराख्नु,
मागेको छ प्रतिपक्षले, जवाफ होइन,
पहिला त जवाफ पनि होला नि त।
राजीनामा पहिला, किनभने पहिला संसदीय छानबिन समिति बनाउँछु भन्ने कमिटमेन्ट चाहिँ गृहमन्त्रीबाट आउनु पर्यो।
यो मानव तस्करीको जाल हो र यो मानव तस्करहरूलाई जोगाउने खालको क्रियाकलापको रूपमा मैले चाहिँ त्यसरी बुझेको छु।
यो यसको इतिहास अलि पुरानै छ। सम्झनुहोस् त, युरोपका देशहरू इभन जर्मनीमा 2048 साल अगाडि हामी नेपालीले अराइभल भिसा पाउँथ्यौँ। त्यो यता 55 सालको रातो पासपोर्टका काण्डहरू, रातो पासपोर्ट बिक्री भएका काण्डहरू, त्यो यता भुटानी शरणार्थीका काण्डहरू र त्यो यता अहिलेको यो भिजिट भिजामा जुन किसिमको हजारौँ हजार लाखौँ मान्छेलाई जसरी जसरी जुन किसिमको लुटपाट गरियो, यसले अन्तर्राष्ट्रिय रूपमा अझै थप बेसमारी सम्पूर्ण देशले बेइज्जती खप्नु परेको छ। हिजो मात्रै अमेरिकन एम्बेसीबाट ती कर्मचारीको भिजा रद्द भएको छ। यी समाचारहरू आइरहँदा देश लजाएको छ, आम नागरिकलाई लज्जाबोध भएको छ। यस्तो यति जटिल विषयमा सरकारले जुन किसिमको दम्ब देखाइराखेको छ तस्करहरू जोगाउनको लागि, यो बिल्कुल गलत छ। सत्तापक्षको अहिलेको रवैया, अहिलेको यो रवैया भनेको तस्करहरू जोगाउनको लागि गरिएको खेल हो।
सरकारले पेलेर लगेको छ, छानबिन समिति पनि बनाउनु पर्दैन, राजीनामा पनि दिनु पर्दैन भन्ने तपाईँहरूको भूमिका के रहन्छ?
उहाँहरूको त सङ्ख्या, त्यो सङ्ख्याको दम्ब त देखिहालेको छ नि।
अब
त्यो सङ्ख्याको दम्ब, ती सङ्ख्या, ती दुई तिहाईका सवालका ती सङ्ख्याहरू आम नागरिकका आवाजहरू, आम नागरिकका पक्षका, आम नागरिकका लागि काम गर्नलाई त छैन क्यारे त सरकार गठन यता यस्तै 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 सेटिङमा लाग्ने, यस्तै यस्तै मिलिमतोमा लाग्ने, भुटानी शरणार्थी काण्डको छानबिनका कुराहरू, त्यसरी अगाडि बढेका फाइलहरू रोक्ने यी काममा त लागेको छ। यी दम्ब देखाएको छ, यी आम नागरिकले देखिराखेका छन्। यो दम्ब स्वीकार्य छैन।
हिजोका दिनमा तपाईँकै सभापति हुनुहुन्थ्यो गृहमन्त्री रवि लामिछाने, उहाँलाई नैतिकताको पाठ सिकाएर राजीनामा मागेर बनेका गृहमन्त्रीको नैतिकताको पाठ यहाँहरूले याद गर्नु भएको छ कि भुलिसक्नुभयो?
हो, पाठ उहाँलाई हामीले हिजो मान्य शिशिरले राम्रोसँग पोहोर बोलेको चिज सुनाइदिनु भएको छ, उहाँले जे बोले त्यही सुनाइदिनु भएको छ। र अर्को विषय के छ भने अहिले यो मुद्दा रवि लामिछानेसँग जस्तै होइन हो त। उहाँ पदमा नभएको बेलाको र कुनै एउटा कम्पनीमा काम गरेको विषयको त्यसलाई अतिरञ्जित गराएर सहकारीमा रकम ल्याउन संलग्नता भनेर भनियो, जुन चिज समितिले मानेन। समितिले नै 454 नम्बर पेजमा लेखेको छ प्रष्ट, रवि लामिछानेको संलग्नता छैन ऋण ल्याउनमा भनेर। तर अभियोजन कसरी गरियो, राजनीतिक प्रतिस्रोत कसरी साँचियो, त्यो कहिले थियो? त्यो उहाँ कुनै पनि पदमा नभएको बेलाको मुद्दालाई समेत त्यसरी बनाइयो। यो त अहिले त उहाँ गृहमन्त्री बहाल रहेको बेलाको मुद्दा हो। एक नम्बर, सबभन्दा पहिला एक पदको दुरुपयोग भएको विषय हो यो। अर्को चिज, त्यहाँ त्यत्रो ऱ्याकेट चलिरहँदा अहिले के भनिएको छ, कर्मचारीले गरे दोष हामीले लिने, कर्मचारीले गरे दोष हामीले लिने भनिएको छ। कति मजा छ यो, यसलाई बुझ्नुपर्ने कुरा छ। त्यहाँ ऱ्याकेट एक दिन चलेको हो? होइन। त्यहाँ एक हप्ता चलेको हो? होइन। 6 महिना अगाडिदेखिको चलेको त्यो ऱ्याकेट गृह मन्त्रालयलाई थाहा थिएन। त्यही थाहा भएर होइन अख्तियारले छापा हान्ने सुईको पाउने बित्तिकै कर्मचारी सरुवा गराएर लिएर आइएको। कता 6 महिना अगाडि अख्तियारले गृहलाई पत्र समेत लेखिसकेको रहेछ, यहाँ यो चलेको छ। सचेत गराउँदा गराउँदै अख्तियारले सचेत गराउँदा गराउँदै लुट धन्दा, लुट धन्दा।
भनेपछि थाहा नपाए जस्तो गरे त्यसो भए
मैले हिजो पनि भनेको छु, त्यो दैनिक उठाइएको करोडौँ रकम एउटै घरमा मात्रै छैन। त्यो दैनिक उठाइएको करोडौँ रकम एउटै घरमा मात्रै छैन। अब उच्च स्तरीय छानबिन गरे पश्चात ती दैनिक उठाइएका करोडौँ रकमहरू कुन कुन घरमा कसरी बाँडिएछसम्म अनुसन्धान हुनुपर्छ, त्यहाँसम्म पुग्नुपर्छ।
त्यो त्यही भएर हो गृहमन्त्रीले राजीनामा नदियो हामी छौँ भन्न खोजे।
जोगाउन खोज्या, जोगिन खोज्या, लुकाउन खोज्या, लुकाउन खोज्या, प्रष्ट कुरा।
तर तपाईँहरू त युवाको पार्टी भनिन्छ, हेर्नुहोस् त देशभरिका युवाहरू आज ठगिएका छन् भिजिट भिसाको नाममा।
त्यसैका लागि हो यहाँ सदनभित्रको आन्दोलन, हामी छोड्नेवाला छैन।
विशेष गरी अब आज पनि संसद अहिले पनि अवरुद्ध छ, सभामुखको कुरा सुनिसक्नु भएको छ, गृहमन्त्रीलाई बोल्न दिउँ भन्ने कुरा छ। यसमा चाहिँ यहाँको धारणा के छ? गृहमन्त्रीलाई बोल्न दिएर मात्रै सुचारू गर्ने हो कि या राजीनामा मागेर गर्ने हो?
उहाँले बयान दिने हो, बोल्ने होइन। यहाँ अख्तियारमा गएर बयान दिने हो।
भनेपछि गृहमन्त्रीलाई संसदमा बोल्न दिनुहुन्न त्यसो भए?
दिँदैनौँ, दिँदैनौँ। यति संवेदनशील विषय, यति जटिल विषय, आम नागरिक जो यो देशमा पाखुरा बजार्न नपाएर, पसिना चुहाउन नपाएर, रोजगारी बेरोजगार बनाएर अनि त्यहाँबाट पठाउँदाखेरिको भिजिट भिजा छैन, त्यो भिजिट भिजाको नाउँमा पठाएर अनि त्यो पठाउँदाखेरिको लुटपाटको विषय को गएको हो? दाल भात घरमा दाल भातको जो गर्ने वर्ग गएको हो। एउटा बच्चालाई राम्रो स्कुल पठाउन सक्छु कि भनेर गएको हो, उसको पकेट काटिएको कुरा हो यो, उसको पकेट काटिएको कुरा हो, एकजना दुईजना होइन, हजारौँ लाखौँ मान्छेको। अनि यति संवेदनशील विषयमा दुई तिहाईको दम्ब देखाएर जुन किसिमको रवैया सरकारले देखाएको छ, अनि त्यहाँबाट अनि व्यवस्थाका हुन्छ नि त चिन्ता त गजब, मलाई यो पो लाग्छ त व्यवस्थाको बेसमारी चिन्ता चाहिँ यो बेला गरिन्छ। फेरि व्यवस्थाको चिन्ता भए त गरे हुन्थ्यो नि त राजीनामा। ए व्यवस्थाको यो लुटधन्दा अहिले भनिन 48 सालदेखिको दृष्टान्त बताइन तपाईँलाई, यही बिचमा होइन, संसारभरि हाम्रो अध्यागमन कार्यालय र अध्यागमनसँग सम्बन्धित विषयमा बेइज्जती कमाउनु परेको यही बिचको 48 यताको यही 35 वर्षमा होइन। अनि व्यवस्थाको चिन्ता चाहिँ, व्यवस्थाको चिन्ता भए मान्छेले त कारवाही गर्नुपर्छ। अहिले मैले भनिसकेँ, अहिले नै मैले जोडिसकेँ पार्टी सभापतिको सन्दर्भमा ठ्याक्कै होइन होइन होइन, पर्खिनुहोस्, त्यहाँ मुद्दा हेर्नुहोस्।
होइन, के हो ठ्याक्कै भन्नु त, ठ्याक्कै
उहाँ पदमा नरहेको बेलामा एक पदमा हुनुहुन्थ्यो, गोर्खा मिडियामा काम गर्दा पदमा हुनुहुन्थ्यो कहीँ? गोर्खा मिडियामा काम गर्दाको बखतको त्यहाँको विषय लिएर आएर सदनमा जुन बवन्डर मचाइयो र छानबिन समिति बन्दै गर्दा छानबिन समितिको के को लागि बनाइएको थियो, रकम ऋण हिनामिना भनेर बनाइएको त्यो अनुसन्धान गर्न बनाएको समिति होइन। त्यसले त्यो समितिको 449 नम्बरको पेजमा प्रश्न लेखेको छ रकम ल्याउन सहभागिता छैन भनेर। त्यो भन्दा भन्दै कसरी अभियोजन गरियो, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतका विषय अहिले आएर अनि अहिले बहालवाला गृहमन्त्रीले 6 महिनासम्म यो ऱ्याकेट चलाएर पदको दुरुपयोग गरे विषय हो यो। कहाँ उस्तै हो, त्यो प्रतिस्रोत हो, यो दुरुपयोग हो। सबैले बुझेका छन् यो कुरा, यो दुरुपयोग हो।
त्यो दुरुपयोग हो। आज नैतिकताको पाठ सिकाउने गृहमन्त्रीलाई अब कसले सिकाइदिने हो पाठ?
अब यस्तो हो, त्यो सबैले सामाजिक सञ्जालमा हाल्नु भएको छ, उहाँको नम्बर पत्ता लाएर चाहिँ उहाँकै वाट्सएपमा पठाइदिए हुन्छ पोहोर सदनमा बोलेको कुरा, अनि अलि सम्झिनुहुन्छ कि हामीले त यहाँबाट बोले सुन्नु भएन, शिशिर दाइले हिजो भन्नुभएको थियो अलि सुन्नु भएन। अब सबैले त्यो चाहिँ त्यो भिडियो उहाँकै वाट्सएपमा पठाइदिउँ न पोहोरको, केही पनि छैन, भन्नुपर्ने सुन्नुपर्ने सुन्दै सुन्दैन के भन्ने।
सत्ता पक्षलाई के छ यहाँको भनाइ प्रधानमन्त्रीलाई?
जसले गल्ती गरेको छ त्यसलाई कारवाही गर्नु पर्यो। यदि मान्य गृहमन्त्रीको राजीनामा हामीले माग गरिराखेका छौँ, यदि त्यसो हो भने छानबिन एउटा उच्च स्तरीय छानबिन समिति बनाएर छानबिन गरेर अनि गल्ती छ भनेपछि राजीनामा माग्न त स्वाभाविक पनि हो। तर एउटा कर्मचारीले गल्ती गर्यो भन्न साथ होइन सरकारले नै राजीनामा दिनुपर्ने भनेपछि यो त राम्रो कुरा त भएन।
जस्तो सरकारले छानबिन नै आवश्यक छैन भनेर भन्यो कि,
अब छानबिन चाहिँ गर्नुपर्छ। हेर्नुहोस् होइन, कुरा उठेपछि यो त पोलिटिसियन भनेको चाहिँ यो त पब्लिक हो नि, पब्लिकलाई त जवाबदाही त हुनु पर्यो नि, जनताप्रति उत्तरदायी त हुनु पर्यो पोलिटिसियनले, किनभने जनताबाटै निर्वाचित भएर आउँछन्। त्यसो भयो भने मेरो विचारमा छानबिन समिति गठन गरेर सत्य तथ्य प्रतिवेदन ल्याउनुपर्छ। यदि उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नु पर्यो, यदि दोषी हुँदैन भनेपछि उहाँले राजीनामा दिनुपर्ने जरुरी छैन।
जस्तो जुन मन्त्रालयमा उहाँ हुनुहुन्छ गृह मन्त्रालय होइन, सोही मन्त्रालय अन्तर्गत रहेको प्रहरीले छानबिन गर्दा निष्पक्ष होला? निष्पक्षतामाथि पनि त प्रश्न छ।
होइन, त्यो त त्यही मन्त्रालयले छानबिन समिति बनाउने होइन नि त, त्यो त नेपाल सरकार क्याबिनेटले बनाउने हो। जस्तो पूर्व चाहिने न्यायाधीशहरू विगतमा पनि हामी बनाउँदै आएका छौँ होइन, निष्पक्ष होइन, बुद्धिजीवीबाट त्यसरी चाहिने उच्च स्तरीय एउटा छानबिन समिति बनाएर त्यसले 1 महिना 2 महिनाभित्र प्रतिवेदन ल्याउने गरी त्यो गराउँदा राम्रो हुन्छ।
भनेको तत्काललाई राजीनामा दिन आवश्यक छैन, निचोड त्यही हो।
राजीनामा त जब अहिले उहाँले आफै निर्दोष भनिराख्नु भएको छ, अहिले कर्मचारीहरूलाई समातिएको छ, अख्तियारले छापा मारेको छ भनेपछि भोलिको दिनमा तपाईँको चाहिँ प्रतिवेदन आएपछि यदि उहाँले गल्ती गर्नुभएको छ भने उहाँले राजीनामा दिनुपर्छ।
यो नैतिकताको प्रश्नको चर्चा छ अहिले, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, डाइरेक्ट यसमा त गृहमन्त्री आफै इन्भल्भ त हुनुहुन्न नि, यो त एउटा उहाँको मन्त्रालयको एउटा कर्मचारीको कुरा हो यो होइन। एउटा कर्मचारीले गल्ती गर्यो भन्न साथ त्यसको जवाबदेहिता मन्त्रीले लिने कुरा हुँदैन।
त तपाईँ प्रतिपक्षमा हुनुहुन्छ मान्यज्यू, त तपाईँले बोल्न चाहिँ सत्ता पक्षकै भाषा बोल्नुभयो,
यो सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन। म त जनताबाट निर्वाचित हो, चुनाव लड्ने बेला कुनै दल हुन्छ, चुनाव जितिसकेपछि यहाँ प्रतिपक्ष सत्तापक्ष भन्ने हुँदैन।
सत्य
म एउटा जे मेरो विवेकले देखेछ मैले त्यही बोल्ने हो।
गृहमन्त्री निर्दोष हुनुहुन्छ भन्ने लागेको छ तपाईँलाई? निष्कलङ्क
मलाई त्यस्तो पनि लागेको छैन, उहाँमाथि चाहिने आरोप लागेको छ। अब उच्च स्तरीय छानबिन समिति एउटा बनाउनु पर्यो र त्यसले जे प्रतिवेदन दिन्छ त्यही आधारमा चाहिँ अगाडि बढ्नु पर्यो।
राजीनामा तपाईँलाई?
धन्यवाद। राजीनामा अब चाहिने 1 लाख त प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी छन् गृह मन्त्रालयको मातहतमा।
अब कुनै एउटा दुईटाले गल्ती गर्न साथ अनि मन्त्रीले राजीनामा दिनुपर्छ त पर्दैन नि, त्यो जरुरी छैन।
यो भैरवाको फिल्म देखाउँछु भन्दै हुनुहुन्थ्यो, कहिले हेर्न पाउला जनताले?
अब मन्जु खाँड मान्यज्यूको नेतृत्वमा एउटा उपसमिति गठन भएको छ। अब बजेट सेसनमा हामी छौँ, भोलि बजेट आउँदैछ र मलाई लाग्छ यो छलफल सकिएपछि यो फिल्म देखिन्छ।
मान्छे यो किशोरजीकै प्रश्नमा जोडेर तपाईँहरूले जुन फिल्म देखाउने तयारी गरिराख्नु भएको थियो र तपाईँहरूको चाहिँ पोखराको जुन चाहिँ हल्ला खल्ला थियो त्यसलाई डाइभर्ट गर्नका निमित्त पनि यो नयाँ काण्ड आएको हो भनेर नि भन्न थालेका छन्, यसमा चाहिँ सत्यता पाउनुहुन्छ?
होइन, त्यो काण्डसित त यसको कुनै सरोकारै छैन। र तपाईँहरूले फिल्म देखाउन खोज्नुभयो त भैरवा भन्ने होइन, प्रेम आलेले देखाउन खोजेको फिल्म भैरवा हो, त्यसको डाइरेक्टर निर्देशक पनि मै हो।
एक्लैले, एक्लैको दममा सबै
त्यसो भएको हुनाले यो फिल्म हेर्न तपाईँहरू सबै जानुपर्छ त्यहाँ।
निर्माता नि हो।
यहाँ काठमाडौँ बसेर मात्रै हुँदैन, यो फिल्म त्यही गएर तपाईँको चाहिँ त्यही हलमा हेर्नुपर्छ। धन्यवाद।
धन्यवाद, thank you.